रूपन्देहीबाट दृष्टिविहीन क्रिकेटमा 6 जना राष्ट्रिय खेलाडी प्रतिनिधित्व गर्छन्। रामप्रसाद पौडेल, शङ्कर रेग्मी, खिमानन्द गैरे, सुनिल सुवेदी, दामोदर जीसी, अब्दुल जहिद र खेमराज सापकोटाले राष्ट्रिय दृष्टिविहीन टिमबाट अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा भाग लिइसकेका छन्। सीमित स्रोत साधनका बीच दृष्टिविहीन खेलाडीहरूले सन् 2010मा पाकिस्तानमा भएको मैत्रीपूर्ण प्रतियोगिता र सन् 2012देखि दृष्टिविहीन T20 विश्वकप क्रिकेटमा सहभागिता जनाउँदै आएका छन्। खेल मैदान र आवश्यक प्रशिक्षणको अभावमा समेत नेपाली झण्डा संसारमा फहराउन सफल दृष्टिविहीन खेलाडीहरूको मन भने सरकारसँगको गुनासोले भरिएको छ।
हामी नेपालको प्रतिनिधित्व गरेर गएर विदेशी भूमिमा नेपालको झन्डा फरफराउन पाउँदाखेरि हामीलाई अत्यन्तै गौरव लाग्छ। किनभने अब के अरे यो नर्मल खेलाडीहरू पनि जानुहुन्छ, देशकै लागि खेल्नुहुन्छ, हामी पनि जान्छौँ, देशकै लागि खेल्छौँ। तर कुरा के छ भने राज्यले अलिकति हामीमाथि विभेद गरे जस्तो लाग्छ कि सेवा सुविधाको हिसाबले हामी अहिले हजुरले देख्नुभएको होला यो प्रचण्ड गर्मीमा हामी खेलिरहेका छौँ।
अब समस्या त छन् होइन। अनि त्यसपछि अब भनौँ न अब पर्याप्त रूपमा अब खेल मैदानको उपलब्ध हुँदैन होइन। खेल खेल्ने क्रममा अब विभिन्न समस्याहरू आइपर्छ, कहिले ग्राउन्ड पाइँदैन, कहिले अब ग्राउन्डमा अब फुटबल ग्राउन्डमा पनि एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसैले समस्या त छ।
सामान्य भन्दा केही फरक मानिने दृष्टिविहीन क्रिकेट प्रतियोगितामा 3 तहका खेलाडीहरू रहने गर्दछन्। पूर्ण दृष्टिविहीन, मध्यम र 6 मिटरसम्म देख्ने खेलाडीहरू खेल खेल्दै आइरहेका छन्। फुटबलको खेल मैदानमा क्रिकेट खेल्दा बल घिस्रन समेत अप्ठ्यारो हुन्छ, तर पनि दृष्टिविहीन क्रिकेट खेलाडीहरू जसरी पनि क्रिकेटबाट राष्ट्रको नाम चिनाउन अभ्यासरत छन्।
सबभन्दा पहिला खेल खेल्नको लागि खेल मैदान चाहिने हो। त्यो खेल मैदान हामी कहाँ उपलब्ध छैन। जबरजस्त बनाइएका खेल मैदानहरूमा दृष्टिविहीन भएका व्यक्तिहरूले खेल्नु पर्दा उनीहरूलाई चाहिँ दृष्टिविहीन मैत्री हुनुपर्यो त्यो ग्राउन्डको। अनि त्यसपछि हामीले बल गुडाएर खेल्नुपर्ने भएको हुनाले त्यो पिच पनि त्यही किसिमको हुनुपर्यो। त्यहाँ केही अवरोध गर्ने चिजहरू हुनु भएन।
पछिल्लो समय स्थानीय सरकार गठन भएसँगै खेलकुदको क्षेत्रमा केही लगानीका प्रयास भइरहे पनि दृष्टिविहीन खेलाडीको क्षमता वृद्धिमा आवश्यक चासो भने पुग्न सकेको छैन।